तपाईँहरूलाई खानेपानीको दुःख कतिको छ यहाँ?
दुःख त बेसरी हो नि खाने पानीको त। यहाँ त हामीले चाहिँ श्रमदान गरेर त्यहाँ हाम्रो चाहिँ एउटा पानीको आय स्रोत उहाँ त्यो मूल
रवि सरलाई मैले साष्टाङ्ग प्रणाम गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो पद र आफ्नो भ्रष्टाचारीको लागि मात्रै नभइकन यहाँ जनतालाई सबभन्दा पहिला बचाउनु पर्यो, घाँटी सुकेको जनतालाई पानी खुवाउनु पर्यो, अक्सिजन खुवाउनु पर्यो भनेर उहाँले जङ्गल फाड्ने काम गर्नुभयो। हामी श्रमदानको लागि म जहिले पनि रेडी छु, तन मन धनले म रेडी छु। रवि सर जस्तो यस्तो निष्ठावान यो चाहिँ के नेता भन्यो कि यो भगवान् भन्यो कि नेपाल आमाले जन्माउनु भएको छ, यो 1000 वर्षपछि जन्मेको हो। यो रवि सरलाई मैले सिधा कुरा जनतासँगदेखि म एकदम प्रभावित छु। उहाँले व्यवहारबाटै सुरु गर्नुभएको छ। यहाँ म यो भनेर चाहिँ एकदम सुकिलो मुकिलो हुनु पर्दैन। हामी काम गर्न आएको, हामी 3 करोड नेपालीले पानी खानुपर्छ, हामी चाहिँ सुविधासँग बस्नुपर्छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ भनेर उहाँले यो किसिमको काम ल्याउनु भएको छ। खानेपानी पहिला सुरुमा सुरु गर्नुभएको छ। उहाँलाई मैले धेरै धेरै प्रणाम गर्न चाहन्छु। यहाँका मेयर बनाउँदाहरू, हाम्रो यो चितवन जिल्लामा जति पनि पैसा छ यो जम्मै भ्रष्टाचारले खाए, यहाँ विकासको काम भएन, एउटा पानी पनि सुगम ठाउँमा दिन नसक्ने भनेपछि यो जस्तो भ्रष्टाचारी देश यो संसारमा कहीँ पनि छैन। अब रवि लामिछाने जस्ता एक रवि लामिछाने अहिले हुनुहुन्छ, अब रवि लामिछाने जस्ता हाम्रा प्रकाश सरहरू, अब हेर यहाँका हाम्रा प्रत्येक नेपाली 3 करोड जनताहरू, तपाईँहरू उठ्नुहोस्, रवि सर जस्तो पूर्वदेखि पश्चिम महाकालीसम्म उठ्नुहोस्। यी भ्रष्टाचारलाई हेर यो माटोमा हामीले दबाउनुपर्छ। रवि लामिछाने जस्तालाई भगवान्को रूप दिएर हामीले चाहिँ अब नेपालमा एकदम चिनाउनुपर्छ, विश्वभरि चिनाउनुपर्छ भन्न चाहन्छु।
पानीको साह्रै अभाव यो रामनगर क्षेत्रमा भएको हुँदाखेरि उहाँले जुन यो कार्यक्रम ल्याउनु भयो यसको सफलताको लागि हाम्रो तन मन धन सबै कुराले हामी चाहिँ सहयोग गर्न यहाँ अहिले उपस्थित भएका छौँ। असाध्यै राम्रो, मानव जातिलाई पानीभन्दा ठुलो कुरो केही पनि होइन भने पानी रामनगरमा दिनमा 1 घन्टा पनि पानी नआउने भएर यत्रो चाहिँ जनघनत्व भएको ठाउँमा साह्रै चाहिँ पानीको अभाव भएको हुँदाखेरि जुन कार्यक्रम सुरु गर्नुभयो उहाँले जित्न साथ शपथै नखाइकन साल ट्रेनिङ जानुभयो, त्यहाँका कर्मचारीलाई चाहिँ कराउनु भयो मलको विषयमा। अब 4 नम्बर वडाको चाहिँ उसमा के अरे धर्मचोकको बाटो ठेकदारलाई चाहिँ कराउनु भयो, सबै ठाउँ गरेर अहिले यो पानीको लागि जुन कार्यक्रम दिनुभयो, आज उहाँ यहाँ उपस्थित नभए पनि उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ त्यसको लागि हामी सदैव राम्रो गर्नु, राम्रो भयो भने राम्रो गर्दै जानुभयो भने हाम्रो जनताको चाहिँ पूर्ण रूपले साथ रहन्छ।
यो वडा अध्यक्षले र मेयरले गर्ने काम रविले गर्न ला भनेर आरोप लगाए नि।
यो महानगरले गर्ने काम हो। महानगर कानामा तेल हालेर बसेको छ। अब सांसद भनेको त नीति नियम बनाउने पोस्ट हो, त्यो पनि उहाँले आफैले चाहिँ गर्न परेका। यो विषयमा महानगर तात्न पर्ने, महानगरका वडाका कर्मचारी तात्न पर्ने, महानगरका वडाका चाहिने प्रतिनिधिहरू यहाँ कोही देखिया छैन। सबै चाहिने हामी लागेर हामी पनि आएका छौँ। हामीले पनि उहाँलाई चाहिँ सहयोग गर्नको लागि आएको हौँ। उहाँले धेरै ठुलो पुण्यको काम सुरु गर्नुभएको छ। यसमा हाम्रो 2 नम्बर क्षेत्रका जनताको पूर्ण रूपले सहयोग रहन्छ।
यो अहिले हामीले जहाँ यो ट्याङ्की सफा गरिरहेछौँ यहाँदेखि 7 किलोमिटर पर यो भरतपुर महानगरपालिकाको वार्ड नम्बर 1 रामनगर छ। रामनगरमा खानेपानीको लामो समयदेखिको समस्या भएपछि यसको दीर्घकालीन समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामीले रवि सरले निर्वाचन जितेसँगै खानेपानी बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालसँग बसेर छलफल गर्यौँ। छलफल गर्दाखेरिमा रामनगर, ठिमुरा र देवघाटको स्थानीयलाई दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्ने एउटा मात्रै स्रोत जो 52 साल अगाडि जाइकाले यहाँबाट पानी सप्लाई गरेर रामनगर र भरतपुरका क्षेत्रका स्थानीयहरूलाई खुवाएको थियो, त्यही स्रोतलाई व्यवस्थापन गर्न सकियो भने त्यो नै सबैभन्दा राम्रो विकल्प हो, त्यो बाहेक अरू सम्भव छैन भनिसके पछाडि हामीले फिल्डमा हेर्न आयौँ। हेरिसके पछाडि यहाँ प्राविधिक लिएर आयौँ। प्राविधिक ल्याएर हेर्दाखेरि जाइकाले त्यो बेला बनाएको ट्याङ्की, इन्टेक सबै देखियो, त्यसको स्रोत मुहान देखियो। देखिसके पछाडि यो सम्भव छ भन्ने हिसाबले हामीले यहाँबाट प्लानिङ गऱ्यौँ। त्यस पछाडि हामीले जो रामनगरमा तत्कालीन बेलामा जाइकाले बनाएको ट्याङ्की छन्, दुईवटा ट्याङ्की छन्, त्यो दुईटै ट्याङ्की हेऱ्यौँ। झाडीका बिचमा ट्याङ्की हराएको थियो, त्यसलाई हामीले झाडी फाँड्यौँ र दुईवटा ट्याङ्कीलाई त्यहाँबाट सफाइ गऱ्यौँ। त्यस पछाडि अब यो पानीलाई रामनगर लानका लागि हाम्रो प्रयत्न रह्यो र हामीले यहाँ सशस्त्र प्रहरी बल, स्थानीय रामनगरका स्थानीय बासिन्दाहरू, आम सर्वसाधारणले श्रमदान गरिरहनु भएको छ। यो खहरे खोला, यो जोगेडीदेखि माथिको यो खहरे खोलाको यो पानीको स्रोतलाई यो ट्याङ्की अहिले सफा भइरहेको छ, सशस्त्र प्रहरी बलले सफा गरिरहेको छ। रामनगरका स्थानीय युवाहरू हुनुहुन्छ र अरू आम मानिसहरू हुनुहुन्छ, उहाँहरूले यसलाई सफा गरिरहनु भएको छ। र यसमा यो ट्याङ्कीमा पानी सप्लाई गर्ने र यो ट्याङ्कीबाट रामनगरसम्म पानी लाने करिब 7 किलोमिटर छ, पानी लानका लागि हाम्रो प्रयास हो र अहिले भइराखेको छ। जङ्गलमा जुन त्यो बेला जाइकाले जुन बेला पाइप सप्लाई गरेको थियो त्यही ठाउँमा सफा गर्ने काम पनि भइराखेको छ। उतातर्फ भने यतातर्फ ट्याङ्की सफा गर्ने र यो पानी उहाँ सप्लाईका लागि एक महिनाभित्र हामीले यो प्रोजेक्ट सफल बनाउने भनेर हामी लागि परेका छौँ। स्थानीयहरूको व्यापक ठुलो सहभागिता छ र सबैको जनसमर्थन छ, साथ छ र प्राविधिकहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। अहिले हामी यो मिसनलाई पुरा गर्ने अभियानमा निरन्तर लागिरहेका छौँ। रवि सरको मुख्य यसमा चाहिँ नेतृत्व रहेको छ र उहाँले विशेष गरी रामनगर, ठिमुरा र देवघाटका स्थानीयहरूलाई जसरी पनि पानी खुवाउनुपर्छ र म श्रमदान गरेरै पानी खुवाउँछु भन्ने हिसाबले उहाँले यो अभियान थालनी गर्नुभएको र हामी निरन्तर रूपमा यो अभियानलाई अगाडि बढाइरहेका छौँ।
तपाईँको
मेरो नाम तुलसीराम श्रेष्ठ, म रामनगर निवासी।
जस्तै कस्तो समस्या छ रामनगरमा खासै खानेपानीको?
रामनगरमा पानीको त अब समस्या भएर त यत्रो भयो परिस्थिति। अब तपाईँको पहिला यही मुहानबाट जाँदाखेरि हामीलाई टेन्सन थिएन, हाम्रो 24 घन्टा पानी आउँथ्यो हाम्रोमा। त्यहाँबाट अर्को ट्याङ्कीमा सप्लाई भएर नानगढ पनि जान्थ्यो, तर हाम्रो रामनगरमा चाहिँ चोक चोकमा धारा राख्दै थियो जापानले गर्दाखेरि। त्यो धारामा जति फेर खोले पनि तपाईँ चाहिँ कन्टिन्यू पानी आउँथ्यो, हाम्रो कुनै समस्या थिएन।
अब अहिले चाहिँ बिचमा यो बन्द भयो होइन हजुर?
60 सालबाट अब कम घनत्व हुन्जेलसम्म हामीलाई चाहिँ घर घरमा खनेको इनार, प्रत्येक घरमा एउटा इनार छ कि, त्यसमा थोरै जनघनत्व कम हुँदाखेरि त हजुरको जसो जसो पुगेकै थियो। इनारबाट आफैले मोटर लाएर ट्याङ्कीमा चढाउने भयो, त्यो थियो। र एउटा सानो अलिकति तल हामीले फर्स्ट दिनमा हेरेको पनि थियो, गएर सबैलाई देखाएको पनि थियो, त्यहाँ कुवाबाट मोटर लाएर एउटा सानो ट्याङ्की थियो बिचमा, त्यहाँ चोकमा, त्यो चोकमा ल्याएर दिनको आधी घन्टा 15 मिनट, अब कहिले बर्खाको बेलामा त अब पानी हुने भयो, 1 घन्टै आउने भयो, नत्र भने तपाईँको पानी अब धारामा 4-5वटा बोतल भर्दा भर्दा पनि सिद्धिने अवस्था थियो।
अब जस्तो यो चाहिँ जस्तो युवाहरूको श्रमदान होइन, युवाहरूको सहभागिता, स्थानीयको सहभागिता के छ, कस्तो छ?
व्यापक छ। एक घर एक भनेको हामीले एक घरबाट 4-5 जना पनि आउनुपर्छ हर्ष उल्लासको साथ। तपाईँहरूले अघि नै त्यहाँ बाटोमा पनि देख्नुभयो होला, जङ्गल फाड्ने क्रममा कुनै पनि उसमा सहभागीको लागि कसैले नि कन्जुसाइ गर्नुभएको छैन। यति उत्साह हुनुहुन्छ कि अब यो पानी आएपछि हाम्रो दीर्घकालीन समस्या समाधान हुन्छ भनेर उहाँहरू एकदम खुसी हुनुहुन्छ।
भनेपछि अब एक महिनाभित्र चाहिँ पानी लाने लक्ष्यका साथ काम भइरहेछ।
एक महिनाभित्रमा जान्छ पनि होला। जुन रफ्तारले उताबाट र यताबाट हामीले जुन रफ्तारले गरेछौँ काम, उताबाट स्थानीयले गर्नुभएको छ नि, यहाँ सशस्त्र प्लस स्थानीयले गर्नुभएको छ, सशस्त्रले निकै साथ दिनुभएको छ यहाँ सफा गर्नलाई होइन। त्यो अनुसारले एक महिनामा चाहिँ जान्छ पानी।
हस्, thank you.
हाम्रो त अब जुन स्रोत खानेपानीको भनौँ न एकदमै कमै हो, त्यसमा कुनै दुविधै छैन। यो गएपछि हाम्रो चाहिँ पूर्ण समस्या समाधान हुन्छ। हाम्रो रामनगरवासीको मात्रै होइन, तल ठिमराको पनि त्यस्तै समस्या छ, ठिमरामा पनि यसले चाहिँ समस्या समाधान गर्छ जस्तो लाग्छ।
अस्ति नै गठबन्धनका कटहरचोकमा आएको थियो नि 150-200 जना सर।
यसरी आएर हामी अन्डरपासतिर हामी।
सरकारले गर्न पर्ने काम है यो। यो जिसिबी कसको?
उताबाट यहाँनिर मुहान गर्नु पऱ्यो नि त भनेर। यहीँ यहाँबाट भेट्नु पऱ्यो नि त।
राति कता हो त?
राति नै यतै हो।
11मा
यताडा
हिजो म
यहीँ बसिरहेको छु।
त्यो दिन भेट भएपछि प्रकाशसित कहिल्यै भेट।
त्यो अन्डरपासको झारी भएको।